एकदम राम्रो, ऊ त एकदम स्मार्ट बोय हो त, ऊ त एकदम राम्रो, एकदमै राम्रो काम गर्ने।
स्मार्ट बोय मनपर्छ उहाँको काम, भिजन सबै।
उहाँलाई कसैले पनि विरोध नगर्ने हो नि, एकदम राम्रो काम गर्नुहुन्छ। तर विरोधी आए,
होइन, मान्छे स्मार्ट कि काम स्मार्ट हो बालेनको भन्छ
काम स्मार्ट है, मान्छे होइन काम। बालेन त एकदम ऊ त यो लिडरै एकदम किङ नै हो यो नेपालको, एकदम ऊ जस्तो भइदिए त देश त कहाँ पुग्थ्यो।
काठमाडौँ महानगर भन्ने किङै हो, नेपालको किङ हो।
होइन, मेयर साहबको जस्तो अरू वडा अरूले यिनीहरूले गरेको छैन, त्यस्तो छैन, सन्देश नै छैन बाटो।
गरेको छैन हुन्छ
होइन, उसले राम्रो काम गरे नि, क्वालिटीको काम गरेको छ, निडर छ, आफ्नो नियम कानुन अनुसार काम गरेको, उसलाई काम गर्न दिएनन्। अझ दिए भए कति राम्रो काम गरिरहेको थियो, काठमाडौँ झिलिमिली नै बनाउँथ्यो, त्यस्तो हो नि त।
भनेपछि
उसकै उद्देश्यमा हिँड्यो भने सबै नराम्रो सफा सुग्घर सबै हुन्छ।
एकदम उहाँलाई मैले मान्छु, एकदम उहाँलाई चाहिँ देवेन्द्र श्रेष्ठलाई चाहिँ मैले मान्छु।
आफ्नो वडा हो, आफ्नो मतदाता हो, त्यस कारणले म खटिन आएको हो। यो बजेट भने अहिले तत्कालको बजेट होइन, पोहोर मेरै पहलमा पोहोर सालको असारको बजेट अहिले विनियोग काम हुँदैछ। मैले चाहिँ बालेन साहबलाई सम्मान गर्छु, बालेन साहबको जस्तै काम गरेर देखाउँछु भन्ने मेरो चाहिँ इच्छा चाहना त्यो कामै गर्ने हो, काम नगरी केही हुँदैन, काम गरेर देखाउनै पर्यो।
इच्छा पनि त्यही हो, चाहना पनि त्यही हो, काम गर्ने हो।
स्वस्फूर्त काम गर्छु भनेर आउँदाखेरि कसैले गोली हान्छ भने त्यो तयार छु, मर्न तयार छु। एकचोटि त मर्नै पर्छ नि, पर्दैन? फिर्ता हुने गोली खानु तयार, जनताको लागि, कामको लागि हो, जनताको कामको लागि गोली खानु तयार।
गोली खान तयार जनताको लागि। होइन, नेताजीहरू चाहिँ के छ भने उम्मेदवार दर्ता गरिसकेपछि अहिले चुनावी उहाँहरूको त चिन्ह छ, घर दैलो सुरु गर्नु सक्नु भएको छ, तपाईँ चाहिँ अब चिन्ह आउनु बाँकी छ, अनि घर दैलो यही हो तपाईँको फिल्डमा हो काममा
चिन्ह नै मेरो यो काम हो, मतदाताको लागि चिन्ह नै काम हो।
हो?
चिन्ह त अब निर्वाचन आयोगले दिन्छ नै 5 गते। जनताले खोजी खोजी तपाईँको चिन्ह के भनेर सोधिराख्नु भएको छ। मेरो चिन्ह तपाईँलाई 5 गते आउँछ, 6 गतेसम्म तपाईँको घर घरमा म पुर्याउन आउँछु भनेको छु।
के छ अहिले जसरी अब उपनिर्वाचन भइरहेछन्, कतिपयले भन्ला यो फन्डा पो होला कि भन्ला, कतिको आइरहेछ। जसरी अहिले मैले भर्खरै इन्टरभ्यू पनि लिएँ देवेन्द्र कुमार श्रेष्ठसँग, उहाँ कतिको निगरानी गरिराख्नु भएको छ, के छ उहाँको के छ रेस्पोन्स भन्नुहोस् त यो कामको लागि।
विशेष त अब देवेन्द्र दाईको घर नै यहीँ नजिकै छ, त्यही भएर पनि हामीले यो मात्रै होइन र यो उपनिर्वाचनको मुखमा परेको बजेट पनि होइन, यो कुरामा चाहिँ क्लियर हुनु पर्यो होइन।
पहिलादेखि भएको काम हो यो,
यो चाहिँ अघिल्लै सालको बजेट हो, यहाँनिर काम हुनुमा देवेन्द्र दाईको स्पेसल्ली योगदान छ।
ठुलो हात छ। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16मा छौँ र देख्न सक्नुहुन्छ वर्षौँदेखि यो बन्न नसकेको बाटो यतिखेर बनाउने काम भइरहेको छ। हालका वडाध्यक्ष पुष्प महर्जनज्यू पनि आउनुभएको छ भने अहिले देख्न सक्नुहुन्छ यहाँका युवाहरू पनि यहाँ बाटो बनाउनुको निम्ति खटिराख्नु भएको छ भने भर्खरै मात्र उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवार देवेन्द्र कुमार श्रेष्ठलाई पनि देखिरहेका छौँ र उहाँ मैदानमा उत्रिनु भएको छ। लामो समयदेखि बन्न नसकेको बाटो यतिखेर ढलानको काम अगाडि बढेको छ। दृश्यमा देख्न सक्नुहुन्छ यहाँको जनताहरूको समस्या यतिखेर समाधान गर्नको निम्ति यतिखेर उहाँहरू मैदानमा खटिराख्नु भएको छ। नाप्दाखेरि ठ्याक्कै कति इन्च हुनु पर्यो अध्यक्षज्यू?
5 इन्ची।
5 इन्च हुनु पर्यो। के यो वर्षौँदेखि बन्न नसकेको बाटो अहिले तपाईँहरूले भित्र सडकमा एकदम मजबुत बाटो बनाइराख्नु भएको छ?
सडक भित्री मात्रै होइन, बाहिर मात्रै होइन, जहाँ जहाँ हामीले चाहिँ हाम्रो मतदाताले मागेको छ त्यहाँ त्यहाँ लगेर हामीले राखिदिएको छु। बजेट अब उहाँहरूले तिरेको करबाट हाल्ने हो, मेरो खल्तीको हाल्ने होइन।
हो,
त्यही भएर जहाँ जहाँ जे जे मागेको छ त्यति ल्याएर हालिदिने हो।
भनेपछि करको सदुपयोग भएको छ कि छैन भनेर दैनिक रूपमा निरीक्षण गरिराख्नु भएको छ हजुरले पनि।
एकदम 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 एकदम। तपाईँहरू पत्रकार आएर पनि गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, अनि हुन्छ के सबै कुरा। अब मैले त गरेको छु भन्ला, अब गरेको छ कि छैन भने तपाईँहरूले गर्ने होला, मेरो अडिटिङ त मैले गर्ने होइन होला, अडिटिङ गर्ने तपाईँहरू हो नि त।
हो, भनेपछि त्यही निगरानीको लागि आउनु भएको छ।
हजुर,
यो कति दिनदेखि लागिराख्नु भएको छ सरहरू?
पिच गर्दाखेरि यो ढलान अलि चाहिँ भएन भनेर कराउनु भएको थियो, त्यही अनुसार हामीले यो हालिदिएको होइन।
भनेपछि जनताको माग जस्तो आउँछ त्यस्तै काम गर्छ वडा नम्बर 16ले, त्यही अनुसार काम भइरहेको हुन्छ।
हजुर, गर्छ, भइरहेछ। त्यो महिला मात्रै होइन, यहाँको स्थानीयले सोद्धा अझ राम्रो हुन्छ।
हुन्छ अध्यक्षज्यू, पक्कै पनि स्थानीय जनताहरू पनि आउनु भएको छ। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार भाइ, मेरो नाम माया अधिकारी।
लामो समयदेखि हजुर यो बाटोको समस्यामा होइन परिराख्नु भएको थियो, अहिले ढलान भइरहेछ, वडा अध्यक्षज्यू पनि आउनु भएको छ, अहिले उपनिर्वाचनको पनि चर्चा निकै भइरहेको छ वडा नम्बर 16मा।
हजुर हजुर,
के छ बाटोले कतिको गाह्रो अप्ठ्यारो पारेको थियो पहिला?
अलिकति 2-4 दिन, एक हप्ता 10 दिन चाहिँ अलिक गाह्रै भयो, उहाँ नि बिजी हुनुभयो होला। एकदम उहाँ नि राम्रो मान्छे, मैले अस्ति नै पनि उहाँलाई मान्थेँ। म आएको धेरै 3 वर्ष जति भयो यहाँ आएर बसेको। एकदम उहाँलाई मैले मान्छु, एकदम उहाँलाई चाहिँ देवेन्द्र श्रेष्ठलाई चाहिँ मैले मान्छु, एकदम मान्छु, मैले पहिलादेखि नै दिन्छु मैले।
अहिले देवेन्द्र श्रेष्ठलाई मान्नुहुन्छ होइन? उपनिर्वाचनमा उहाँले अहिले स्वतन्त्र रूपमा अहिले अध्यक्षको लागि लड्नु भएको छ नि अहिले,
हजुर, लड्नु भएको छ, उहाँलाई भोट दिन हामी तयार छौँ सबै।
किन स्वतन्त्रलाई यसपालि?
त्यो उहाँलाई दिने हो भोट, उहाँलाई दिने, देवेन्द्र कुमार श्रेष्ठलाई दिने।
ए उहाँलाई स्वतन्त्र त धेरै छन् है।
हजुर,
कस्तो लाग्छ अहिले जसरी बालेनको चर्चा हुन्छ काठमाडौँ महानगर भन्ने
बालेन त एकदम ऊ त यो लिडरै एकदम किङ नै हो यो नेपालको, एकदम ऊ जस्तो भइदिए त देश त कहाँ पुग्थ्यो।
किङै हो, नेपालको किङ हो। के कुराले देवेन्द्र नै रोज्नुभयो, के छ?
अच्छा, गर्नु अब टोलमा यसो सबै बिग्रिएको, अस्ति नै तल भुवान परेको थियो, बाटो पनि ठुलो बिग्रिएको थियो कि यहाँ तलको रोड बाटो नि उहाँले एकदम छिटै पहल गरेर बनाउनु भयो, त्यो एकदम डेन्जर भएको थियो कि त्यो, अनि त्यो नि पहल गरेर बनाउनु भयो, राम्रै लाखा मलाई ठिकै लाखा। म 3 वर्ष भयो यो टोलमा, तल भिरकुटी टोल 20-21 वर्ष बसेर यो टोलमा आएको हो म। अनि यहाँ उहाँको काम राम्रै लाखा, ठिक छ।
भनेपछि पार्टीको भन्दा पनि यसपालि स्वतन्त्रको क्रेज बढी हो 16मा।
मैले चाहिँ त्यही हो, पार्टीलाई त मैले दिन्न, म पार्टी छोडिदिएकै छु।
तपाईँ पनि हुनुहुन्थ्यो होला पहिला पार्टीमा।
हुन्थेँ, थिएँ म, थिएँ।
अब पार्टीको झन्डा नछोड्ने, राष्ट्रिय झन्डा ओढ्ने, अब देशको झन्डा अगाडि बढाउने
अब म त्यो छोड्ने मैले, देशको झन्डा अगाडि बढाउने हो।
देशमा।
हाम्रालाई होइन राम्रालाई दिने हो भाइ, हाम्रालाई होइन, पटक्कै राम्रालाई। पार्टी हेर्ने होइन व्यक्ति हेर्ने।
के काम त एकदम मन परेको बालेनले, तपाईँले किङ भनिराख्नु भएको छ बालेनलाई,
बालेन त एकदम राम्रो, ऊ त एकदम स्मार्ट बोय हो त, ऊ त एकदम राम्रो, एकदमै राम्रो काम गर्ने।
स्मार्ट बोय मनपर्छ उहाँको काम, भिजन सबै।
उहाँलाई कसैले पनि विरोध नगर्ने हो नि, एकदम राम्रो काम गर्नुहुन्छ। तर विरोधी आए,
होइन मान्छे स्मार्ट कि काम स्मार्ट हो बालेनको भन्छन्।
काम स्मार्ट है, मान्छे होइन, काम चाहिँ उहाँको एकदमै राम्रो हो उहाँको।
होइन तपाईँले भनिराख्नु भएको छ देवेन्द्र श्रेष्ठ पनि बालेन छ जस्तै छ भनिराख्नु भएको छ, साँच्चीकै स्मार्ट छन्?
हुनुहुन्छ उहाँ नि, हुन पर्यो, अब हुनुहुन्छ जस्तैलाई त उहाँको नि राम्रो, यो टोलमा राम्रै काम गर्नुभयो, राम्रै छ, छ, छ
टोलमा राम्रै छ, वडा नम्बर 16मा उहाँको क्रेज राम्रै छ, खुसी हुनुहुन्छ उहाँले अहिले जसरी अहिले उम्मेदवार दर्ता गरिसक्नु भएको छ,
सक्नु भएको एकदम राम्रो, उहाँलाई पनि पाउनुहुन्छ यो टोलबाट भोट एकदम पाउनुहुन्छ।
राम्रै आउँछ, जित हुन्छ जस्तो लाग्छ देवेन्द्रको?
हजुर हुन्छ, हुन्छ, स्वतन्त्र आउनुहुन्छ, आउनुहुन्छ।
हुन्छ जस्तो लाग्छ है। ल हुन्छ। हजुरको शुभ नाम?
मेरो उपेन्द्र अधिकारी।
अहिले अध्यक्षज्यूदेखि लिएर तपाईँहरू सक्रिय तरिकाले लागिराख्नु भएको छ, यो वर्ष वर्ष बन्न नसकेको बाटो अहिले बन्न थालेको छ, कस्तो हुँदैछ काम कारबाही, जनताको आवश्यकता अनुसार बनाएको छ कि छैन?
ठिकै छ नि।
ठिकै छ, तपाईँहरूको माग अनुसार बनेकै हो
ए तपाईँ ल ठिकै छ, जे हो नि सन्तोषजनक छ। यहाँ पहिला पिच थियो, यो पिच थियो, अब पिचलाई त्यो गएर ढलान गर्दाखेरि ठिकै छ, राम्रै गरेको भनौँ न।
थियो कि के? ढलान गरेको छ। अहिले काठमाडौँका होइन जनताहरू निकै भाग्यमानी भन्छन्, मेयर साहबको चर्चा हुन्छ, वडा अध्यक्षज्यूहरू जसरी एक्सनमा उत्रिनु भएको छ।
तर होइन, मेयर साहबले जस्तो अरू वडा अरूले यिनीहरूले गरेको छैन, त्यस्तो छैन, सन्तोषजनक छैन बाटो।
गरेको छैन। होइन अब उपनिर्वाचन आइरहेछ, स्वतन्त्र उम्मेदवारहरू खटिरहेछन्, यहाँ आउनु भएको छ, यहाँ अहिलेको उम्मेदवारसँग सन्तुष्ट हुनुहुन्न भनिराख्नु भएको छ, उहाँ स्वयं यहाँ अगाडि हुनुहुन्छ, जनताहरू अहिले डराउँदैनन् भन्नलाई, होइन त?
हजुर, डराउने कुरै आएन नि।
भनेपछि बालेन शाह जस्तो अरू छैनन्, किन बालेन शाह मात्रै तपाईँहरू मरिहत्ते गर्नुहुन्छ?
छैन छैन, कहाँ हुने। होइन, उसले राम्रो काम गरे नि, क्वालिटीको काम गरेको छ, निडर छ, आफ्नो नियम कानुन अनुसार काम गरेको, उसलाई काम गर्न दिएनन्। अझ दिए भए कति राम्रो काम गरिरहेको थियो, काठमाडौँ झिलिमिली नै बनाउँथ्यो, त्यस्तो हो नि त। उसकै उद्देश्यमा हिँड्यो भने सबै नराम्रो सफा सुग्घर सबै हुन्छ,
भनेपछि बालेन विचारधारी भएर आउनु पर्यो, अगाडि बढ्नु पर्यो, वडा अध्यक्ष होस् वडा सदस्य होस् सबैले काम गर्नु पर्यो।
बन्नु परिहाल्छ नि, गर्न पर्यो। हो,
के छ यो उपनिर्वाचन भइरहेछ, कतिले अझै भनिराख्नु भएको छ, पार्टीको लहर पनि बढिरहेछ, स्वतन्त्रको लहर पनि बढिरहेछ, जनताले के भन्छन्?
अब यस्तो छ, होइन उपनिर्वाचनमा अब यस्तो हो, अब अहिले पार्टी भन्दा नि व्यक्ति हेर्न आयो, व्यक्ति हेरेर भोट दिन्छ जनताले।
हो
त्यो कसले के गर्छ भन्ने कुरो थाहा छैन, व्यक्ति चाहिँ हेर्छ क्या। उसको यहाँभन्दा पहिला भिजन कस्तो छ, अब कस्तो गर्छ, के छ, त्यो बोलीअनुसार काम छै छैन, त्यही अनुसारले गर्छ मान्छे जनताले, त्यो हो।
भनेपछि यसपालि पार्टी भनेपछि यति बेला 16 नम्बरमा पनि अलिकता फरक मत आउन सक्छ, त्यसमा कुनै जनताहरू अलिकता आश्चर्य मान्नुपर्ने कुरा छैन, होइन?
सक्छ किन? छैन छैन छैन, यो समय परिवेशले गर्दाखेरि स्वाभाविक कुरो नि हो क्या।
बालेन विचारधारी चाहिएको साँच्चीकै?
चाहियो। अब मान्छेले पार्टी हेर्दैन, व्यक्ति कसरी काम गरे त्यो व्यक्ति हो, अब कुनले जित्छ के हो त्यही हो।
भनेपछि कति वर्षदेखि बन्न नसकेको थियो बाटो, अहिले महानगरको टिम आउनु भएको छ।
यो त पिच गरे परार हो, अब यो त्यति साह्रै भत्किएन थिएन, अहिले यहाँ ढलान भयो, ठिकै छ, त्यो राम्रो हो। पल्लो बाटो चाहिँ 3 महिनामा भत्केर सबै बिजोग भए पिच गरे देखिहाल्नु भयो, के भन्ने
विकास ढिलो ढिलो चाँडो भयो नि भइरहेछ भित्रभित्रतिर पनि
अब के विकास भन्ने त्यसलाई।
है।
3 महिनामा पिच गरे सबै भत्कियो,
भनेपछि बालेन जस्तै काम गर्नु पऱ्यो सबैलाई, त्यही सल्लाह सुझाव हो।
सबैले गर्नु पर्यो हो त। हो,
के छ मेयर साहबलाई के भन्न चाहनुहुन्छ, जसरी तपाईँले अहिले नगरवासी भएर यसरी मेयर साहबको तारिफ गरिराख्नु
सबैले सहयोग गर्ने, साथ दिने होइन, नियम कानुनले पनि साथ दिएर उसलाई सबै होस्टैमा हैँसे गर्ने भने राम्रो हुन्छ क्या। यो नगरे राम्रो हुन्छ, देशै राम्रो हुन्छ उसको त, त्यस्तो हो नि।
हुन्छ? हस्, धन्यवाद। यतिखेर देख्न सक्छौँ यो बाटोको काम धमाधम भइराख्दाखेरि यतिखेर जनताहरू उर्लिएर आउनु भएको छ। यो बाटो अगाडि पिच थियो र अहिले ढलान गरेको छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। र देख्न सक्छौँ अध्यक्षज्यू पुष्प महर्जन पनि भर्खर जानुभएको छ भने अहिले उपनिर्वाचनमा उम्मेदवारी दिनुभएको देवेन्द्र कुमार श्रेष्ठज्यू पनि हुनुहुन्छ। नमस्कार है, नमस्कार।
नमस्ते हजुर, नमस्ते।
अध्यक्ष हुनुभन्दा अगाडि नै तपाईँ त फिल्डमा खटिनु भएको छ, त के देख्दैछौँ हामीले?
यो फिल्डमा जनताको काममा 24 घन्टा खट्ने बानी छ मेरो, घरमा सुतेर बस्ने बानी छैन।
हो छैन
काम गर्ने बानी लागेपछि कामै गर्नु खोज्दो रहेछ।
कतिपयले के भन्लान् फेरि यो के पो यो चुनावको लागि होइन कुनै स्टन्ट पो गरे कि भन्छन्, के हो? जनताले त तपाईँलाई खुब तारिफ गर्दैछन्।
त्यो त मैले भन्नुभन्दा पनि त्यो जनता र यो टोलवासीले भन्ला नि त हजुर, स्टन्ट गरे मैले हो कि साँच्चीकै काममा खटिया हो भनेर। घर बस्नु त मलाई पनि भन्थ्यो नि, यो खुट्टा जुत्ता फोहोर गरी गरी यहाँ आउनुको औचित्य त त्यो समाजसेवा नै हो नि, जनताकै लागि हो नि। उहाँ माया अधिकारीले भन्नुभएको थियो बत्ती बलेको छैन घरमा, सडकबत्ती छैन, विस्तार गर्नु पर्यो भन्नुभएको थियो, त्यो भएर आएको। संजोगवश यहाँ पऱ्यो आज। म यो ढलानै छ भनेर त म आएको होइन। त्यसकारण पुष्प महर्जन र म आज संजोगले भेट भयो।
अध्यक्षज्यू पनि आउनु भएको थियो, पुष्प महर्जन।
उहाँ कहिले यसरी हिँड्नु भएको थिएन, मैले देखाएको थिएन। यो लगभग यो उपनिर्वाचनको कारणले गर्दा आउनु भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
होइन, तपाईँलाई पनि त्यही भन्ला, तपाईँ नि उपनिर्वाचनमा आएको हो कि भन्ला फेरि है यहाँ।
होइन होइन हजुर, मेरो त यो एरिया म बस्ने ठाउँ खट्छु, म आफै बस्ने ठाउँ पनि हो, खट्छु नै, आफ्नो वडा हो, आफ्नो मतदाता हो, त्यस कारणले म खटिनै आएको हो।
होइन, जनताको सेवामा जहिले खट्नुहुन्छ।
यो बजेट भने अहिले तत्कालको बजेट होइन, पोहोर मेरै पहलमा पोहोर सालको असारको बजेट अहिले काम हुँदैछ।
ए, तपाईँले उयो गर्नुभएको यो पहलमा बजेट आएको हो
पहिला मेरै पहलमा बजेट आएको हो। तपाईँको त्यहाँ पिच गर्नु बाहेक पिच जति पनि बजेट 40 लाखको बजेटमा आधी पिच भयो, थोरै 8-9 लाख बजेट बाँकी भएको हुनाले वडाबाट नै यहाँ ढलान गरिदिनु भन्ने आदेश भयो। ए वडा अध्यक्ष र हाम्रो चाहिँ इन्जिनियर साहबको चाहिँ
भनेपछि यो काममा कुनै ठगी नगर्ला ठेकदारले भनेर तपाईँहरू निगरानी गरिराख्नु भएको छ। ठ्याक्क ठ्याक जनताले जसरी माग गरेको छ त्यो परिपूर्ति गर्नु पऱ्यो भनेर आउनु भएको छ।
हो, कति इन्चको ढलान गर्ने, के गर्ने, थिकनेस कम छ कि छैन, कहाँ डन्डी कतिमा बान्ने, त्यो हेर्नै आयो म, त्यही हेर्न आयो।
त्यही हेर्न आउनु भएको। एक हिसाबले तपाईँ पनि फिल्डको त इन्जिनियर हुनुहुँदो रहेछ मेयर साहब जस्तै,
फिल्डको इन्जिनियर त होइन, अनुभवी छ, काम गर्दै गर्दा
लामो समयदेखि यसरी काम गरिराख्नु भएको छ नि त फिल्डमा जनतासँग।
फिल्डमा काम गरिरहेको छु मैले।
होइन, जनताले तपाईँसँग अहिले बालेनको नाम पनि जोडिराख्नु भएको छ, बालेन जस्तै गर्नु पऱ्यो है देवेन्द्र सर भनेर अपेक्षा लिनु भएको छ है तपाईँलाई।
मैले चाहिँ बालेन साहबलाई सम्मान गर्छु, बालेन साहबको जस्तै काम गरेर देखाउँछु भन्ने मेरो चाहिँ सक्रिय भूमिका रहन्छ। मेरो
इच्छा पनि त्यही हो, चाहना पनि त्यही हो, काम गर्ने हो।
इच्छा चाहना त्यो कामै गर्ने हो, काम नगरी केही हुँदैन, काम गरेर देखाउनै पर्यो। त्यस कारणले
सिन्डिकेट तोड्नुहुन्छ त? जुन तरिकाको किल्ला छ अहिले पार्टीको नेताहरू अहिले खुसी हुनुभएको छ, उहाँहरू हाम्रो नै जित हुन्छ भनेर सिन्डिकेट तोड्छन् त देवेन्द्र कुमार श्रेष्ठले?
सिन्डिकेट तोड्नलाई ठाउँ चाहिन्छ, त्यो ठाउँमा बस्नु पऱ्यो पहिला म, त्यसपछि मात्रै सिन्डिकेट तोड्न सकिन्छ। ढोकाभित्र छिर्नु पऱ्यो नि, ढोका बाहिर बसेर त सिन्डिकेट तोड्नु सक्दैन। त्यो ठाउँमा जनताले मतदाताले पुर्याइदियो भने अवश्य म यो तोड्छु, सिन्डिकेट तोड्छु, भ्रष्टाचार मुक्त बनाउँछु।
होइन, नेताजीहरू चाहिँ के छ भने उम्मेदवार दर्ता गरिसकेपछि अहिले चुनावी उहाँहरूको त चिन्ह छ, घर दैलो सुरु गर्नु सक्नु भएको छ, तपाईँ चाहिँ अब चिन्ह आउनु बाँकी छ, अनि घर दैलो यही हो तपाईँको फिल्डमा हो काममा
चिन्ह नै मेरो यो काम हो, मतदाताको लागि चिन्ह नै काम हो।
हो?
चिन्ह त अब निर्वाचन आयोगले दिन्छ नै 5 गते। जनताले खोजी खोजी तपाईँको चिन्ह के भनेर सोधिराख्नु भएको छ। मेरो चिन्ह तपाईँलाई 5 गते आउँछ, 6 गतेसम्म तपाईँको घर घरमा म पुर्याउन आउँछु भनेको छु।
भ्याएसम्म जानुहुन्छ, नत्र काम भनेको तपाईँको फिल्डमै हुन्छ।
भ्याएसम्म जान्छु, काम भने फिल्मै हुन्छ। यो यही मिडिया मार्फत स्वतन्त्र उम्मेदवार देवेन्द्र कुमार श्रेष्ठको जे चिन्ह आउँछ त्यो हेरेर चाहिँ हजुरहरूले मतदान गरी विजय गराइदिनुहुन्छ भन्ने ठुलो आशा लिएको छु।
आशा भनेपछि भरोसा ठुलो छ, जनताहरूले जिताउँछ भने निर्धक्क हुनुहुन्छ।
आशा भरोसा ठुलो छ, जिताउनुहुन्छ।
होइन, उम्मेदवार पार्टीको उम्मेदवारहरूले अहिले लबिङ गर्न खोजिरहेको छ देवेन्द्र श्रेष्ठसँग भन्ने कुराहरू आइरहेको छ गाईगुई।
त्यो केही
कतिको तपाईँलाई अब होइन, कतिपय ठाउँमा चाहिँ अब स्वतन्त्र उम्मेदवारहरूलाई अपहरण गर्ने कुराहरू न्युजतिर आइरहेको छन्, त्यस्तो धाकधम्की त आएको थिएन नि देवेन्द्र कुमार श्रेष्ठलाई?
होइन, केही केही साथीहरूले गर्नुभएको छ, त्यो चाहिँ अहिलेसम्म त्यति कडा रूपले त आएको छैन। तर यो दाबी विरोध झिकेन भने चाहिँ उहाँलाई चाहिँ हामीले कुनै पनि हालतले रोक्नुपर्छ भन्ने साथीहरूको चाहिँ दबाब आइरहेछ। त्यसलाई पछि त्यो दबाबलाई चाहिँ गोली हान्नुहोस्, गोली खानु तयार छ, यो फिर्ता हुनु, गोली खानु तयार, जनताको लागि, कामको लागि हो, जनताको कामको लागि गोली खानु तयार।
गोली खान तयार जनताको लागि हो, डराउँदैन यो देवेन्द्र श्रेष्ठ।
डराउनेवालै छैन, कामको लागि गोली खाने हो नि त। कुनै भ्रष्टाचार गरे छैन, कसैको ठगे छैन, कसैको लुट्या छैन, आफूले स्वस्फूर्त काम गर्छु भनेर आउँदाखेरि कसैले गोली हान्छ भने त्यो तयार छु, मर्न तयार छु। एकचोटि त मर्नै पर्छ नि, पर्दैन? त्यस कारणले जनताको सेवामा 24 घन्टा लाग्नेछु।
हुन्छ हुन्छ हुन्छ, पक्कै पनि अहिले उपनिर्वाचनमा उहाँले स्वतन्त्र उम्मेदवार दिनुभएको छ। यहाँ ठेकदार साहबको हाम्रो सर हो, हजुर हो सर दाइ नमस्कार। हजुरसँग थोरै बाटोको विषयमा कति दिनदेखि हजुरहरू लागिराख्नु भएको छ?
नमस्कार हजुर, भन्नु। यो चाहिँ हामी लगभग 4-5 दिन जति भयो। पहिला चाहिँ अलिअलि पिच थियो, पिच भत्किसकेको थियो अलिअलि। यहाँ स्थानीयहरूले चाहिँ आफैले अलिअलि त्यो सिमेन्ट हालेर ढलान जस्तो बनाउनु भएको थियो कतै कतै, अनि त्यो भत्काएर चाहिँ यो गरिदिनुपर्छ भनेपछि नि यो गर्न थाल्यो, 4-5 दिन भयो।
अहिले अब अघि भर्खरै वडा अध्यक्षज्यू पनि आउनुभयो, अहिले अब यहाँको होइन युवाहरू पनि आइराख्नु भएको छ, तपाईँहरूलाई झकझकाइराख्नु भएको छ, काम चाहिँ ठिक गर्नुहोस् है ठेकदार साहब भनिराख्नु भएको छ। के छ अहिले जसरी अब उपनिर्वाचन भइरहेछन्, कतिपयले भन्ला यो फन्डा पो होला कि भन्ला, कतिको आइरहेछ? जसरी अहिले मैले भर्खरै इन्टरभ्यू पनि लिएँ देवेन्द्र कुमार श्रेष्ठसँग, उहाँ कतिको निगरानी गरिराख्नु भएको छ, के छ उहाँको के छ रेस्पोन्स भन्नुहोस् त यो कामको विषयमा।
विशेष त अब देवेन्द्र दाईको घर नै यहीँ नजिकै छ, त्यही भएर पनि हामीले यो मात्रै होइन र यो उपनिर्वाचनको मुखमा परेको बजेट पनि होइन, यो कुरामा चाहिँ क्लियर हुनु पर्यो होइन।
पहिलादेखि भएको काम हो यो।
यो चाहिँ अघिल्लै सालको बजेट हो र टेन्डर लागिसके पछाडि यो दुईवटा शीर्षकमा थियो, धादिङ बस पार्क, भानुटोल सडक, दुईवटा शीर्षकको एउटै बजेटमा टेन्डर लागेको थियो। हामीले त्यहाँ चाहिँ ढलान पनि सकायौँ र यही अगाडिको बाटोमा पिच पनि सकायौँ र हाम्रो चाहिँ अलिकति पैसा बाँकी रह्यो त्यहीँ टेन्डर मार्फतको भनेपछि अनि देवेन्द्र दाईले चाहिँ यहाँका स्थानीयहरूसँग कुरा गरेर यहाँ चाहिँ अलिक बाटो बिग्रेको छ, यहीँ बनाइदेऊ, म वडामा कुरा गर्छु भनेपछि हामीले यहाँ बनाइदियौँ।
भनेपछि देवेन्द्र दाईकै पहलमा यो बजेट आएको हो भनौँ न, जनताको
यहाँनिर काम हुनुमा देवेन्द्र दाईको स्पेसल्ली योगदान छ।
ठुलो हात छ। यहाँको बासिन्दा हुनुहुन्छ कि बाहिरको हुनुहुन्छ तपाईँ?
म त मेरो नुवाकोट हो, म चाहिँ निर्माण व्यवसायी, मेरो चाहिँ नुवाकोट पञ्चकन्या गाउँपालिका।
यो कति मिटरको यो बाटो बनिरहेको छ, के छ यसको 5 फिट कि मापदण्ड के छ?
ठ्याक्कै यसमा चाहिँ यो मापदण्ड भन्दा पनि यो महानगरको भित्री बाटोहरू पर्यो। यसमा अब मापदण्ड हामीले दायाँ बायाँ के छ त्यो चलाएका होइनौँ, पहिला जस्तो अवस्थामा थियो त्यस्तै बाटोको स्तर उन्नति मात्रै हो। यसमा चाहिँ अब पिचहरू अलिअलि भत्किएको हुनाले यसलाई चाहिँ ढलान गरिदिउँ पर्मानेन्ट हिसाबले चाहिँ पछिसम्म पनि ढलान भएपछि अलि चाहिँ बलियो हुन्छ भनेर ढलान गर्ने ऊ आएपछि कुरा आएपछि हामीले ढलान गरिदिएको। यो मापदण्ड भनेर अहिले चाहिँ यताउति भत्काउने भने त त्यो होइन, यो रेगुलर चलिरहेको बाटोमा अपग्रेडिङ मात्रै हो यो।
रेगुलर हुन्छ। हस् ठेकदार साहब, धेरै धेरै धन्यवाद। अहिले देख्न सक्नुहुन्छ ठेकदार साहब पनि एक्सनमा उत्रिनु भएको छ र जनताहरू पनि यहाँ निहालिराख्नु भएको छ। जनताहरू पनि अहिले सजग हुनु भइसकेको छ, एजुकेटेड भइसक्नु भएको छ र आफ्नो प्रतिनिधि कस्तो चुन्ने के चुन्ने भनेर उपनिर्वाचनको यो माहौलमा यतिखेर यो बाटोको विकास हामीले भित्री सडकमा कसरी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को टिमले काम गरिरहेको छ, सँगसँगै यहाँका जनताहरूको विचारधारा राख्दै हिँडिरहेका छौँ। देख्न सक्नुहुन्छ धमाधम यो भित्री सडकहरू यो ढलानको कार्य भइरहेको दृश्य हामीले देखाइरहेका छौँ दर्शकवृन्द।